एक मात्रै त कन्स्टिट्युसन, नेपालको संविधान, जुन यो हामी विभिन्न सेक्सन अफिसरदेखि लिएर विभिन्न चाहिँ हाम्रो लोकसेवाहरूको इक्जाममा सोधिने गर्छ। जनरली अब हामी यो पार्टहरूलाई मैले सर्ट कन्साइज रूपमा हेर्ने क्रममा चाहिँ यो नेपालको संविधान जुन यसको लागि मैले यसको एक्टहरूबाट बियर एक्ट भन्छ, जुन बियर एक्ट भन्छ, बियर एक्टबाटै हामीले यो रहेको छ। 2000 संशोधित ऐन हो यो, जुन नेपाल ल कमिसनबाट यो रहेको छ। अब यसको सरसर्ती हेर्दै जाँदाखेरि अब यहाँ चाहिँ सर्ट नोट रहेको छ नेपाली इङ्ग्लिस दुइटैमा। कन्स्टिट्युसन भनेको के रहेछ? Constitution as the fundamental law भन्छ, आधारभूत अर्थात् बेसिक मूल कानुन हो देशको। संविधानको, नेपालको संविधान देशको मूल कानुन हो भनेर पनि भनेको छ यो। त्यही भएर संविधान बाजिने कुनै पनि कानुन त्यस्तो बाजिने हदसम्म अमान्य हुन्छ भन्छ। जस्तै संविधान र अनि अरू कानुनहरू यदि ओभरल्याप भयो भनेपछि हामीले त्यतिखेर त्यो अरू कानुनहरूलाई भन्दा पनि जुन हाम्रो मेन कानुन भनेको संविधान हो भनेर भनेको छ। संविधानको पालना र संरक्षण गर्न प्रत्येक नागरिकको कर्तव्य हो। त्यही भएर हरेक नागरिकहरूले संविधानको पालना गर्नु पर्यो, त्यसको संरक्षण गर्नु पर्यो। यो चाहिँ हरेक नागरिकको के हो त भन्दाखेरि ड्युटिज अथवा राइट हो भनेर भन्छ। Constitution of Nepal is the fundamental law of country. देशको फन्डामेन्टल ल भनेको कन्स्टिट्युसन हो। Any law inconsistent with the constitutional shall be void to the extent of inconsistence. कुनै पनि लहरू नेपालको संविधानसँग जाँदियो भने यदि यो चाहिँ हाम्रो के भयो भन्दाखेरि बाजिने क्रम भयो भने त्यतिखेर अमान्य हुन्छ, यानि कि भोइड हुन्छ भनेर भन्छ। It is the duty of every person to uphold the constitution. हरेक व्यक्तिको के छ भन्दाखेरि एउटा ड्युटी छ। ड्युटी भनेको जुन कर्तव्य छ, हरेक व्यक्तिले के गर्नु पर्यो भनेपछि कन्स्टिट्युसनलाई अपहोल्ड गर्नु पर्यो, संरक्षण गर्नु पर्यो र यसलाई के गर्नु पर्यो भनेपछि पालना गर्नु पर्यो। अब अर्को रहेको छ जुन हाम्रो संविधानको धारा 2 मा सोभरेनिटी एन्ड स्टेट पावर भन्छ। यानि कि यसले के भन्छ भनेपछि सार्वभौम सत्ता र त्यसपछि हाम्रो राज्य शक्ति भनेर भन्छ। स्टेट पावर भनेको राज्य शक्ति, सार्वभौम सत्ता भनेको सोभरेनिटी भन्छ। सोभरेनिटी एन्ड राज्य सत्ता, राज्य शक्ति भनेको स्टेट पावर भनेर भन्छ। अब यसमा हेर्दाखेरि नेपालको सार्वभौम सत्ता र राज्य शक्ति नेपाली जनताहरूमा निहित छ भनेको जुन हाम्रो यो रहेको छ। त्यही भएर शक्तिको प्रयोग संविधानमा व्यवस्था भएअनुसार गरिनेछ भनेको। त्यही भएर sovereignty and state power of Nepal are vested in the Nepalese people, Nepali people and shall be exercise in accordance with constitution. Constitution अनुसार एक्सर्साइज गर्ने नेपाली जनताहरूमा यानि कि नेपाली पिपलहरूमा यसको पावर र सोभरेनिटीहरू भेस्टेड छ भनेर यो हाम्रो आर्टिकल नम्बर 2 ले भन्छ। सोभरेनिटी सार्वभौम सत्ता र त्यसपछि हाम्रो राज्य शक्तिको राज्य शक्तिबारे 2 1मा के भन्छ भने नेपालको संविधान के हो, नेपालको लागि फन्डामेन्टल ल हो भनेर भन्छ। फन्डामेन्टल ल भनेको यो आधारभूत कानुन हो भनेर रहेको छ। र त्यो दोस्रोमा भयो। तेस्रोमा देशको बारेमा भन्छ। जुन हाम्रो सेक्सन नम्बर तेस्रोमा के भन्छ भनेपछि हामीले हेर्दै जाँदाखेरि जुन यो संविधानको धारा 3मा के भन्यो त भन्दाखेरि अब यसले जस्तै नेसनको बारेमा, राष्ट्रको बारेमा। अब राष्ट्र भनेको के हो त भनेर भन्दाखेरि बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता सहित भौगोलिक विविधतामा रहेका सबै नेपाली जनता मिलेर राष्ट्र बन्दछ भनेको। राष्ट्र भनेको के हो भनेर भनेको छ संविधानले नै बहुजातीय, यो देशका हरेक जातिहरू, त्यसपछि बहुभाषिक, आफ्नो आफ्नो भाषा भएका व्यक्तिहरू, बहुभाषिक भनेको मल्टिलिङ्गुअल ल्याङ्ग्वेज भन्छ। अर्को हाम्रो बहुधार्मिक भनेको अब मल्टी रिलिजियस, त्यसपछि मल्टिकल्चरल भनेको बहुसांस्कृतिक र बहुसांस्कृतिक विशेषतासहित भौगोलिक विविधतामा रहेको सबै नेपाली जनता मिलेर राष्ट्र बन्दछ।
राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितप्रति भाषा उनीहरू एकबद्धता हुन्छन् भनेर यो रहेको छ। यानि कि all Nepali people with a multi ethnic, multilingual, multi religious and multicultural characteristic हुन्छन्, यस्तो विशेषता भएका छन्। United by allegiance to national independence भन्छ, राष्ट्रको जुन हाम्रो इन्डिपेन्डेन्सका हिसाबले। अनि टेरिटोरियल इन्टिग्रिटी भन्छ, जुन हाम्रो उनीहरूको भौगोलिक अखण्डता अर्थात् इन्टिग्रिटी, भौगोलिक स्वच्छता, इन्टिग्रिटी। त्यसपछि हाम्रो भौगोलिक अखण्डता भनेको अखण्डता र खण्डता भन्ने हुन्छ। अखण्डता भनेको युनाइटेड भने जस्तो। अर्को नेसनल इन्ट्रेस्ट, राष्ट्रको हित, कलेक्टिभली कन्स्टिट्युट the nation भनेर यो हाम्रो 3मा रहेको छ। 4मा स्टेट अफ the Nepal भन्छ, यानि कि अब स्टेट अफ the नेपालमा के भन्छ भने नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौम, धर्मनिरपेक्ष र समावेशी लोकतान्त्रिक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर भन्छ। यानि कि नेपाल is a independent भनेको स्वतन्त्र, इन्डिभिजुअली भनेको अविभाज्य हुने, त्यसपछि सेभरन भनेको सार्वभौम, त्यसपछि धर्मनिरपेक्ष सेकुलर स्टेट हो, त्यही भएर हरेक धर्म मान्न पाउने अधिकार छ संविधानमै। त्यसै गरी हाम्रो समावेशिता पनि इन्क्लुसिभ छ, लोकतान्त्रिक डेमोक्रेटिक पनि छ, समाजवाद उन्मुख भन्छ, सोसियलिज्म ओरिएन्टेड छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेट हो भनेर भन्छ, जसमा धर्मनिरपेक्ष भन्नाले धर्मनिरपेक्ष, यो कपिराइट भनेको यार गीत बन्द गर्दामा, जस्तै धर्मनिरपेक्ष भन्नाले धार्मिक तथा सांस्कृतिक स्वतन्त्रताको संरक्षण बुझिन्छ भनेको, यानि कि जुन हाम्रो secular means the protection of the religious and cultural freedom भनेर लेखेको थियो। अब त्यसपछि हाम्रो नेसनल इन्ट्रेस्ट भन्छ राष्ट्रको हितमा, जस्तै राष्ट्रिय हितमा भनेर भन्छ। राष्ट्रिय हितमा स्वतन्त्रता, 5ले के भन्छ भने नेसनल इन्ट्रेस्टहरू, राष्ट्रिय हित, राष्ट्रिय हितमा स्वतन्त्रता छ, सार्वभौम सत्ता छ, भौगोलिक अखण्डता छ, त्यसपछि नागरिकको अधिकार छ, सीमाको सुरक्षा छ, आर्थिक समृद्धि पर्दछ भने राष्ट्रिय हित विपरीत कार्य सङ्घीय कानुन अनुसार दण्डनीय हुन्छ। यानि कि इङ्ग्लिसमा हेर्दाखेरि national interest includes safeguarding the freedom, freedom भनेको स्वतन्त्रतालाई सेफगार्ड गर्ने, त्यसपछि हाम्रो सेभर्निटी सार्वभौम सत्ता, त्यसपछि टेरिटोरियल भनेको भौगोलिक अखण्डता, त्यसपछि राइट अफ the people भनेको नागरिकको अधिकार, त्यसपछि सीमाको सुरक्षा भनेको बोर्डर सेक्युरिटी, त्यसपछि हाम्रो यो नेसन इन्ट्रेस्टहरूमा है, राष्ट्रको हितहरूमा पर्ने कुराहरू, त्यसपछि आर्थिक वेलफेयर, इकोनोमिक समृद्धि अर्थात् आर्थिक समृद्धि भनेको इकोनोमिक वेलबिङ, त्यसपछि अनि प्रोस्पेरिटी, वेलबिङ, त्यसपछि प्रोस्पेरिटी। अर्को चाहिँ के भन्छ भने राष्ट्रिय हित विपरीत कार्य सङ्घीय कानुन अनुसार दण्डनीय हुनेछ। यानि कि act against the nation interest, nation interest भनेको हाम्रो यो धारा 3मा रहेको धारा सरी 5मा रहेको कुराहरूलाई हामीले यदि राष्ट्रको हितभन्दा बाहिर कुराहरू गर्यो भने त्यो व्यक्तिहरू के हुन्छन् भनेपछि हाम्रो फेडरल ल सङ्घीय कानुन अनुसार तिनीहरू के हुन्छन् भनेपछि दण्डनीय हुन्छन्, punishable under the federal law भन्दा the act against the national interest are punishable under federal laws भनेर यसरी हाम्रो यो रहेको छ। अब ल्याङ्ग्वेज अफ नेसन भन्छ। अब नेपालमा बोलिने सबै मातृ देशको भाषा भनेको यसमा सबै मातृभाषा र राष्ट्रभाषा हुन् भनेको, यानि कि all the language spoken as a mother tongue in Nepal are the language of nation भनेर भनेको छ। यसलाई हामी 6को हेरौँ त, 6मा हेरौँ, धारा 6को मैले संविधानमा लगेर हेरेँ। राष्ट्र नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर 6ले भन्छ। त्यसपछि 7मा सरकारी कामकाजको भाषा भन्छ, जुन हाम्रो देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर लेखेको छ संविधानमै। नेपाली भाषाका अतिरिक्त प्रदेशहरूले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताहरूले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछन् भनेर यो संविधानमा लेखेको छ। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा उल्लेख नेपाल सरकारले निर्णय गर्नेछ भन्छ। अनि 8मा हाम्रो राष्ट्रिय झन्डा छ। सिमरिक कलरको भुइँ र गाढा निलो रङको किनार भएको दुई त्रिकोणको अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा र सोह्रमा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झन्डा नेपालको राष्ट्रिय झन्डा हो भनेर 8ले भन्छ। त्यसपछि राष्ट्रिय झन्डा बनाउने तरिका र तथ्य सम्बन्धी अन्य विवरणहरू अनुसूची 1मा रहेको छ भनेको बमोजिम हुनेछ भनेको। अनि अन्तर्राष्ट्रिय के अरे राष्ट्रिय गान इत्यादि हाम्रो चाहिँ के छ भनेपछि 9मा नेपालको राष्ट्रिय गान अनुसूची 2मा उल्लेखित भए बमोजिम हुनेछ। नेपालको निशान छाप अनुसूची 3मा उल्लेखित भए बमोजिम हुनेछ भनेको, यानि कि नेपालको राष्ट्रिय फुल लालीगुराँस हो, राष्ट्रिय रङ सिमरिक हो, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे भनेर यसरी हाम्रो पार्ट 1 सकिन्छ संविधानको पार्ट 1 को बारेमा। अब यो चाहिँ हामीले रहेको छ संविधानको कन्स्टिट्युसनको पार्ट 1 को बारेमा। नेसनल फ्ल्यागको बारेमा एकचोटि हेरौँ त इङ्ग्लिसमा पनि। अब अफिसियल ल्याङ्ग्वेज त भनिहाल्यो हामीले। अब national flag of Nepal हाम्रो 8मा रहेको छ। 8मा national flag of Nepal consist of the two juxtaposed triangular figure with a crimson color base and deep blue color। माथि ब्लू कलर छ, तल चाहिँ क्रिम्सन कलरको बेस भएको छ। There is a big white emblem of the crescent moon with the 8 rays visible out of the 16 in the upper part and white emblem of 12 ray sun in the lower part भनेर भन्छ। अब method of drawing out flag other particle relating to there shall be हाम्रो सेड्युल 1मा छ भनेको। अब नेसनल एन्थम भनेको नेसनल एन्थम 9मा छ। 9 नेसनल एन्थम 9 भनेको 9 बन्छिन्छ। त्यही भएर national anthem of Nepal shall be set forth in schedule 2 भनेको coat of the arm of Nepal shall be set forth schedule 3मा अनुसार कसरी के गर्ने। रोडोडेन्ड्रोन भनेको डाँफे के अरे रोडोडेन्ड्रोन हेरौँ त, जस्तै हामीले यो रोडोडेन्ड्रोनहरू लालीगुराँसहरू arboretum shall be national flower राष्ट्रिय फ्लावर हो। आर्बोरियम भनेको रोडोडेन्ड्रोन आर्बोरियम भनेको हाम्रो नेसनल फ्लावर हो। क्रिम्सन कलर भनेको नेसनल कलर हो। काउ भनेको के हो? नेसनल एनिमल हो। लोफोफोरस डाँफे भनेको राष्ट्रिय चरा हो, national bird of the Nepal भनेर यो चाहिँ हाम्रो 9वटा जुन हाम्रो संविधानमा रहेको कुराहरू छ भन्छ। पहिलो धारा के छ? कन्स्टिट्युसन फन्डामेन्टल ल 1। दोस्रोमा सोभरेनिटी एन्ड स्टेट पावर भनेको जुन हाम्रो सोभरेनिटी भन्छ सार्वभौम सत्ता र राज्यको अधिकार अथवा पावर। त्यसपछि अर्को चाहिँ हाम्रो राज्य शक्ति भनौँ। अनि तेस्रोमा छ नेसन, चौथोमा छ स्टेट अफ the nation, त्यसपछि पाँचौँमा नेसनल इन्ट्रेस्ट, छैयौँमा नेसनल ल्याङ्ग्वेज, सातौँमा अफिसियल ल्याङ्ग्वेज, आठौँमा नेसनल फ्ल्याग, नौमा नेसनल एन्थम भनेर यसरी रहेको छ। यो हेरौँ त नौमा ल्याङ्ग्वेज अफ नेसन भनेको नेपालमा बोलिने सबै मातृभाषाहरू हुन् भनेको। All the language spoken as the mother tongue in Nepal are language of the nation भनेको। अफिसियल ल्याङ्ग्वेज यानि कि देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हो भनेको, यानि कि प्रदेशले बहुसङ्ख्यक जनताले बोल्ने अन्य भाषालाई पनि प्रदेशको सरकारी भाषामा बनाउन सकिन्छ भनेर यो सर्ट नोट हो। अघि मैले त्यो कन्स्टिट्युसनकै कुरा देखाएको मात्र हो। अनि Nepali language in a Devanagari script is the official language भनेर भनेको छ। Provinces may determine one or more additional official language by law। ल अनुसार यिनीहरूले एक या एकभन्दा बढी ल्याङ्ग्वेजहरू छ भने बनाउन सक्छन्। नेसनल फ्ल्याग राष्ट्रिय झन्डाको बारेमा नेपालको राष्ट्रिय झन्डा दुई त्रिकोणयुक्त लालीगुराँस रङको लालीगुराँस अर्थात् हाम्रो क्रिम्सन रङको भुइँ र निलो किनारा सहित माथि अर्धचन्द्र र सूर्यको चिन्ह रहेको छ भनेको। अब हामीले हेरौँ जुन national flag consist of the two juxtaposed triangular figure भन्छ with a crimson base, blue border, crescent moon and term on the top and sun at the bottom भनेर भन्छ। यसरी चाहिँ हाम्रो रहेको छ। अब त्यसपछि हामीले हेर्दै जाँदाखेरि national anthem and national symbol भन्छ। नेपालको राष्ट्रिय गान, राष्ट्रिय चिन्ह, राष्ट्रिय फुल हाम्रो के छ भनेपछि लालीगुराँस, त्यसपछि राष्ट्रिय रङ हाम्रो, त्यसपछि निलो हुनु निलो, त्यसपछि राष्ट्रिय जनावर गाई, राष्ट्रिय पन्छी, राष्ट्रिय हाम्रो यसरी चाहिँ हाम्रो के रहेछ भनेपछि चरा रहेको छ। अब नेसनल एन्थम के छ? National symbol include national anthem भन्छ, coat of arm, national flower rhododendron, national colour crimson, त्यसपछि हाम्रो national animal cow, national bird भनेको लोफोपोरस डाँफे। नेपालको संविधान के हो? What is the constitution of Nepal भनेर अप्सन एमा अर्डिनरी ल हो, साधारण कानुन हो, फन्डामेन्टल ल हो, प्रोभिन्सियल ल हो, रेगुलेसन ल। आन्सर फन्डामेन्टल ल। संविधानसँग बाँझिने कानुनको अवस्था के के हुन्छ भनेको, what happen to the law inconsistent with constitution भनेपछि बिकम the void हुन्छ। त्यही भएर नेपालको सार्वभौम सत्ता कहाँ निहित छ? Where is the sovereignty of Nepal vested भन्छ। नेपालको सार्वभौम सत्ता कहाँ छ भनेपछि प्रेसिडेन्ट राष्ट्रपतिमा, संसदमा पार्लियामेन्टमा, त्यसपछि गभर्मेन्टमा र नेपाली जनतामा, नेपाली पिपुलमा। अब नेपाल कस्तो राज्य हो? What type of state in Nepal? Monarchy, राजतन्त्रात्मक, unitary, एकात्मक, फेडरल डेमोक्रेटिक रिपब्लिकन भन्छ, यानि कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश हो नेपाल। मिलिट्री सैनिकको शासन पनि होइन। धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? What does the secular means? धर्म निषेध, एक धर्म, धार्मिक तथा सांस्कृतिक स्वतन्त्रताको संरक्षण भनेर भन्छ। त्यही भएर धार्मिक नियन्त्रण होइन। आन्सर रहेको छ सी। राष्ट्र के हो? What constitute of nation? भूगोल मात्र, सरकार, सेना, सबै नेपाली जनता कलेक्टिभली भन्छ, यसलाई हामीले नेसन भन्छ। राष्ट्रिय हितको आधारमा तत्त्व, आधारभूत तत्त्व कुन होइन भन्छ। Which is not the basic element of national interest? स्वतन्त्रता, भौगोलिक अखण्डता, आर्थिक समृद्धि, व्यक्तिगत लाभ, पर्सनल बेनिफिट होइन, स्वतन्त्रता हो राष्ट्रिय हितमा, भौगोलिक अखण्डता हो, त्यसपछि हाम्रो आर्थिक समृद्धि पनि हो, तर पर्सनल लाभ होइन। नेपालका राष्ट्रभाषा कुन हुन्? Which are the language of nation? Nepali, Angrezi, Hindi, सबै मातृभाषाहरू भनेको। अब नेपालको सरकारी कामकाजको भाषा कुन हो? यानि कि देवनागरी लिपिको नेपाली भाषा। नेपालको राष्ट्रिय झन्डा कुन चिन्ह छ? अर्धचन्द्र र सूर्य भनेर भन्छ, चन्द्रमा, अब तारा के के दिएको छ। अब नेपालको राष्ट्रिय फुल कुन हो? यानि कि रोडोडेन्ड्रन। र नेपालको राष्ट्रिय जनावर कुन हो? काउ। यो त अब के क्वेसन छ, क्वेसन के पनि छैन, किनकि हामी पार्ट वानमा पढेको यो पार्ट वान, त्यसपछि म पार्ट टू लिएर आउनेछु। त्यसका लागि यो च्यानलसँग नजिक हुनुहोला।